समाचार, विचार अनि विश्लेषण। कार्यक्रम मकवानपुर सेरोफेरो।
कार्यक्रम सेरोफेरोमा आज हामीसँग कुराकानी गर्नका निम्ति हुनुहुन्छ डान्सर तथा लोक दोहोरी गायक राजु विरही। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
मकवानपुरे ठिटो कस्तो लाग्दैछ यहाँलाई आफ्नै ठाउँमा?
हजुर,
हिजो जुन यहाँ रेडियोमा श्रोता भएर फोनमा कुरा गरेर गीत गाउनुहुन्थ्यो र आजै आफ्नो गीतहरू लिएर आउनु भएको छ, अनुभव कस्तो हुँदैछ?
अनुभव त जस्तै मलाई स्कुल लेभलमा जब मैले एफएममा फोन गरेर यस्तै लोकदोहोरीको कार्यक्रममा फोन गरेर मैले आफ्नो गीतहरू प्रस्तुत गर्थेँ, त्यतिखेर मलाई यति नै होला यात्रा जस्तो लाग्थ्यो, तर मैले कोसिस गर्दै गएँ, आज यो स्थानसम्म आइपुगेको छु, धेरै खुसी लाग्छ।
आफैले आफूलाई कसरी चिनाउनुहुन्छ?
आफूले आफूलाई चिनाउनु पर्दा म एउटा भनौँ न श्रोताहरूले माया गर्ने, श्रोताहरूको मन जित्न सफल एउटा गायक हुँ, त्यस्तै गरी लय शब्द सङ्कलक हुँ र अहिले थोरै समय भयो मोडलिङपट्टि पनि अलिअलि काम गर्दैछु। सानैदेखि एकदमै गाउने अनि त्यस पछाडि नाच गर्ने मेरो रुचि थियो। त्यस पछाडि मैले यतिसम्मको उ त सोचेको थिइनँ र पनि म कोसिस गरेर जान्छु र एक दिन यो स्थानसम्म पुग्छु भनेर चाहिँ मैले सानैदेखि एकदम सोच्दै थियो।
हिजो सानै उमेरदेखि हरेक ठाउँमा गीत गाउँदै हिँड्नुभएका राजु विरही आज यो ठाउँसम्म आइपुग्दाखेरि साङ्गीतिक क्षणको आरम्भ कसरी भयो?
औपचारिक आरम्भ भन्नुपर्दाखेरि एकदमै सङ्घर्षशील नै छ। जब म स्टेज प्रोग्रामहरू गरेर स्टेजमा गाएर नाचेर हिँड्नुको अवस्था र काठमाडौँ गएर एउटा सङ्घर्षसँग लडेर सङ्घर्षसँग आफूलाई सङ्घर्ष गर्दै आफ्नो जिन्दगीलाई सङ्घर्ष गराउँदै अगाडि बढाउँदै जाँदाखेरि अलिकति जो सङ्घर्षको मोडहरूमा अप्ठ्यारा मोडहरू थिए, ती मोडहरूलाई चाहिँ सम्झिन्छु।
हजुर, राजु विरहीलाई लोक गायक राजु विरही भनेर चिनाउनको निम्ति सफल कुन गीतले भूमिका खेल्यो जस्तो लाग्छ यहाँलाई?
मैले चाहिँ सुरुमा चाहिँ छाङखोलाको शिरमा जब आफ्नो लय शब्द सिर्जना गरेँ अनि त्यस पछाडि चाहिँ सबैको मैले लय शब्द सिर्जना गरेँ, मैले आवाज सुनाएँ, सबैको ध्यान के भयो, ध्यान केन्द्रित के भयो भने तपाईँको पनि आफ्नो आवाज राख्नुपर्छ भन्ने कुरा भयो। अनि त्यस पछाडि छाङखोलाको शिरबाट चाहिँ आफूलाई मैले अगाडि बढाएँ र त्यस पछाडि पढाइसँग नाता जोडेर श्रोताको जुन भ्यू पाएँ त्यो अनुसारले पढाइसँग नाता जोडेर भन्ने एल्बम चाहिँ मैले गरेँ, बजारमा निकालेँ। अनि त्यस पछाडि चाहिँ यात्रा आरम्भ भयो। तिथिमा मैले गरेको गीत किन सङ्घर्ष थियो, काठमाडौँमा एक त पढ्नु अध्ययनको सिलसिलामा गएको केटो अध्ययन पनि गर्नु पर्थ्यो र अलिकति आर्थिक स्रोत सङ्कलन गरेर चाहिँ नि एल्बम गर्नु भनेको ठुलो कुरा थियो त्यतिखेर। त्यो कारणले गर्दाखेरि त्यतिखेर जुन श्रोताहरूको माया भयो, श्रोताहरूले माया गरिदिनु भयो अनि स्टेज प्रोग्रामहरू त्यस्तै गरी पर्थ्यो, त्यसरी स्टेज प्रोग्रामहरूमा हिँड्थेँ, जस्तै महोत्सवहरूतिर आफ्नो अभिनयहरू पनि प्रस्तुत गर्न जान्थेँ। त्यो कारणले गर्दाखेरि आफ्नो कला यात्रा चाहिँ यस्तै भन्नुपर्छ।
कति जति गीतको चाहिँ लय सङ्कलन गर्नुभयो, शब्द लेख्नुभयो, याद छ ठ्याक्कै गर्न सक्नुहुन्छ?
याद त गर्न नसकिएला, तर श्रोताहरूलाई चाहिँ एउटा राजु विरही भनेपछि चाहिँ लय शब्द सङ्कलकको साथै गायक हो भनेर चाहिँ चिन्नुहुन्छ। राजु विरही भन्दाखेरि चाहिँ सुनेको हो, एउटा यो नाम सुनेको हो लोकदोहोरीको क्षेत्रमा भन्नुहुन्छ श्रोताहरूले, मलाई खुसी लाग्छ। र खासै मैले एकदमै चलेको भनेको चाहिँ छाङखोलाको शिर नै हो। त्यहाँबाट चाहिँ अब आफूलाई आफ्नो यात्रा आरम्भ भयो र अहिलेसम्म अझै पनि केही गर्न खोज्दैछु, तर कलाकारिताको क्षेत्रमा अलिकति सङ्घर्ष हुन्छ। त्यस पछाडि अहिले अब क्यासेट सिडी बिक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि अब धेरै कम्पिटिसन भयो, कम्पिटिसनको मार्केटमा एकदमै राम्रो तरिकाले गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, त्यही हो।
हजुर, कम्पिटिसनको जमाना छ अनि लोकगीत सङ्गीत दिनदिनै बजारमा थपिरहेको अवस्था छ।
हजुर हजुर
कहिले काहीँ कतै पहिलाभन्दा गुणस्तरीय घट्यो भन्ने अवस्था पनि आइराखेको छ।
हजुर हजुर।
श्रोताको त्यो एउटा गुनासो पनि हामीले सुनिराखेका छौँ, जसले गर्दा अहिलेको अवस्थामा गीत गाएर बाँच्न सक्ने अवस्था देख्नुहुन्छ?
गीत गाएर बाँच्न सक्ने अवस्था त छैन, तर कस्तो भने अब मैले साङ्गीतिक क्षेत्रमै पाइला टेकेर विदेशसम्मको यात्रा तय गरेँ, तर हामीलाई स्पेसल भन्नुपर्दाखेरि व्यावसायिक रूपमा साङ्गीतिक क्षेत्रमा लागेर बस्न सक्ने अवस्था त छैन नै। त्यहाँबाट गाएर नै मैले गीत रेकर्ड गरेर मैले श्रोता दर्शक समक्ष चाहिँ गीत लिएर आएर मैले एउटा मेरो जीविकोपार्जन गर्छु भन्ने स्थिति चाहिँ छैन। किनकि अब अहिले तपाईँलाई थाहा छ सिडी पेन ड्राइभहरू यता कपी पेस्टले गर्दाखेरि धेरै नै असर परेको छ। र अर्को कुरा नयाँ कलाकार जुन एउटा आस्था एकदमै भरोसा बोकेर गएका हुन्छन्, तिनीहरूको लागि मिडियाले भने जस्तो सहयोग पनि गर्दैन अहिलेको समयमा, त्यो पनि छ। अनि त्यहाँमाथिको कम्पिटिसनको जमानामा अब एकदमै राम्रो हुनु पर्यो, लय उत्कृष्ट हुनु पर्यो, शब्द उत्कृष्ट हुनु पर्यो। त्यति गर्दा गर्दै पनि अझ चल्न सक्ने स्थिति छैन।
हजुर, यो कुराकानीलाई अझै पनि हामी जोड्दै जानेछौँ। यतिखेर रेडियो सुनिरहनुभएका कति श्रोताहरूलाई थाहा नहुन सक्छ, राजु विरही नाम सुन्नुभएको हुनुपर्छ, तर उहाँको आवाज चाहिँ सुनिरहनु नभएको हुनसक्छ।
हजुर।
यो ठाउँसम्म उभ्याउनका निम्ति जुन तपाईँले भन्नुभएको थियो छाङखोलाको शिर होइन, त्यो गीत चाहिँ मेरो लागि राम्रो रह्यो भन्नुभएको थियो, त्यो गीत थोरै गाइदिनुहुन्छ?
हे सलल उर्लियो छाङखोला, सोच्या थिइन जीवनमा योला, सलल छाङखोलाको शिर, मुटु फोर्यौलाई दियौ कालो दाग, पर्यो मलाई जीवनभरलाई पीर, मुटु फोर्यौलाई दियौ कालो दाग, पर्यो मलाई जीवनभरलाई पीर।
साँच्चै हो कि गीत मात्र हो?
होइन, कस्तो भने 60-62तिरको गीत हो यो। त्यतिखेर चाहिँ एउटा भनौँ न राजु परियारको गीतहरू धेरै चल्थे, अनि त्यो राजु परियार टाइपमा त्यही लयमा चाहिँ एउटा भनौँ न सामाजिक परिवेश कसैको कथालाई समेटेर चाहिँ बनाएको गीत हो यो।
तपाईँको आफ्नो चाहिँ होइन?
आफ्नो चाहिँ होइन,
हजुर, पन्छिन खोज्नु भएको त होइन नि?
होइन होइन, पन्सिन खोजेको होइन। मतलब अब बजारमा जस्तो किसिमको कथा, जस्तै अहिले मैले जलेको यो मुटु लिएर आएको छु, जलेको यो मुटु लिएर पनि एउटा युवा समाजमा घटेको परिवेश, जस्तै युवाले आजकलको युवाले कस्तो किसिमको युवाहरूले जब लोकगीत मन पराउनुहुन्छ तब मार्केट लोकगीतको बजार तातिन्छ, हरेक गीतको बजार तातिन्छ। युवालाई नै फोकस गरेर स्पेसल बनाउनुपर्छ गीत बनाउँदाखेरि। त्यो कारणले गर्दा युवा परिस्थिति कस्तो छ, परिवेश कस्तो छ, त्यसैलाई नै कथा बनाएर अहिले मैले जलेको यो मुटु लिएर पनि त्यही स्टाइलको छ, तर अलिकति मतलब सङ्गीतमा अलिकति मेहनत गरेको छु।
खासमा त लोकगीत विशेष गरी गाउँ बेसीमै गएर त्यहाँका चलेका शब्दहरू सङ्कलन गर्ने हो होइन, तर अहिले चाहिँ एउटा कथा बनाएर आफैले चाहिँ कल्पना गरेर शब्द लेख्ने गरिन्छ।
हजुर हजुर।
यसो गर्दाखेरि भनौँ न कि वास्तविक आइदो रहेछ,
वास्तविक आउँछ, तर कस्तो भने अहिले जस्तै झ्याउरे गीतहरू भयो, पहिलाको झ्याउरे गीत नवराज घोरासानी दाईको गीतहरू चल्थ्यो, राजु परियार दाईको गीतहरू चल्थ्यो, उहाँहरूको गीतहरूमा अब झ्याउरेपन थियो र त्यतिखेरको सुन्ने पुस्ताहरू पनि त्यही अवस्थाका थिए। र अहिले चाहिँ कस्तो भने लोकगीतमा चाहिँ अब मादल र सारङ्गी बजाएर चाहिँ एउटा उस त्यति रेकर्ड गरेर मात्रै हुँदैन कि लोकगीतमा पनि मौलिकता कस्तो किसिमको मौलिकता हुन्छ र त्यसलाई कसरी मन छुने र कसरी त्यो सङ्गीत शब्द मात्रै नभएर त्यसमा म्युजिक एरेन्ज गर्दादेखि लिएर सबै कुराहरूलाई चाहिँ एरेन्जदेखि लिएर सबै कुराहरू चाहिँ मन छुने खालको तरिकाले चाहिँ गर्नुपर्छ भन्ने एउटा मान्यता छ। र अहिले गीत बजारमा पनि यस्तै किसिमका गीतहरू चलेका छन्।
समयको माग हो शब्द सङ्कलन पनि होइन?
हजुर, अब त्यस्तै भन्नुपर्छ। लय शब्द चाहिँ दोहोरीको चाहिँ समयको माग नै हो भन्नुपर्दछ।
हजुर, यहाँलाई भन्न चाहन्छु, यहाँले अघि भन्नुभएको थियो अहिले बजारमा जलेको यो मुटु लिएर भन्ने बोलको गीत चर्चित छ, पछिल्लो एल्बम हो यहाँको। यो गीतको बजार अहिले कस्तो पाउनु भएको छ?
बजार अहिले एकदमै ठिक छ, सिआरबिटी पिआरबिटी ठिक छ। अब हाम्रो सिडी डिभिडीको जमाना अलिकति छैन। अब मिडियामा चलिरहेको थियो, बजिरहेको थियो, एनटिभीमा, एनटिभी प्लसमा सबै ठाउँमा बजिरहेको गीत हो। अब सिडी व्यवस्थापन अहिले गरेको छैन, सिडी निक्लिने स्थिति छ। अब सिडी डिभिडी अब निक्लिसके पछाडि थाहा हुन्छ यसको अवस्था। र सिआरबिटी पिआरबिटीमा चाहिँ एक महिनाभित्रमा चाहिँ अब मेरो चाहिँ अब लगभग धेरै नै गएको छ, जस आशा गरेको भन्दा धेरै नै छ। एकदमै चलेको गीतहरूकै सिलसिलामा नै पुगेको छ। जस्तै अहिले चलेको गायक रामजी खान दाई हुनुहुन्छ, उहाँको गीतको मतलब त्यही हाराहारीमा नै पुगेको छ।
जुन गीत पछिल्लो पटक यो गीतको प्रमोसनको लागि यहाँ व्यस्त हुनुहुन्छ बजारमा, यो सँगै अरू के केमा व्यस्त हुनुहुन्छ बताइदिनुहोस्।
हजुर। अहिले व्यस्त भन्दाखेरि अब महोत्सवहरू, अब त्यस्तै अब सभा सम्मेलनहरू, कुनै कार्यक्रमहरू कतै अब कुनै संस्थाले गरेको कार्यक्रमहरू छ भने बोलाउनुहुन्छ अनि त्यहाँ जाने हो। अब उहाँहरूलाई अब मेरो नृत्य म चाहनुहुन्छ भने म नृत्य नै दिन चाहन्छु। अनि अब लोकगीतबाट स्थापित भएको म कलाकार हुँ म। त्यस पछाडि अब लोकगीत गर्नुहुन्छ भने म लोकगीत उहाँहरूको डिमान्ड के छ त्यही अनुसारले म प्रस्तुत हुन्छु। अहिले त्यही नै हो।
र यतिखेर म भन्न चाहन्छु, लोकगीत सङ्गीत धेरै मात्रामा निस्किराखेको छ, नयाँ नयाँ कलाकारहरू पनि थपिने क्रम जारी नै छ।
हजुर हजुर
त्यस्तै उस्तै उस्तै लय होइन, सुन्दाखेरि उस्तै लाग्ने, गायक पनि उस्तै, एउटै आवाज, जसले गर्दा झुकिराखेको हुन्छ श्रोता।
हजुर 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 हजुर
यो कुरालाई चाहिँ कसरी यहाँ व्यक्त गर्नुहुन्छ, आफ्नो भनाइराख्नुहुन्छ?
हजुर। कस्तो भने अहिले जुन चलेको कलाकार यो चाहिँ मलाई चाहिँ के लाग्छ भने हुन त अरू कलाकार मित्रहरूले पनि सुनिराख्नु भयो होला रेडियो, म उहाँहरूले पनि सुनिराख्नु भयो होला, मैले यसको कुनै उ गरेको होइन। तर चलेको गायक छ भन्दैमा जस्तै राजु परियार पहिला चल्नु भएको थियो, राजु परियारको टोन नकल गर्ने एउटा त्यो किसिमको थियो त्यतिखेरको जमाना। अहिले अब रामजी खान चल्दै हुनुहुन्छ, जस्तै कुलेन्द्र दाजु चल्दै हुनुहुन्छ, रामजी खान दाजु चल्दै हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ अब उहाँहरूकै कपी गरेर चाहिँ गाउने एउटा सिस्टम हुन्छ मान्छेको। अनि आफ्नो टोनलाई भन्दा पनि अरू गीतको लयलाई चाहिँ प्र्याक्टिस गरेर त्यही लय आफ्नो टोन निकाल्नुपर्छ, तर त्यतैपट्टि ढल्किँदाखेरि चाहिँ अलिकति कपी हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो कुरा चाहिँ अहिले निक्लेका नयाँ कलाकारहरूलाई अलिकति थाहा हुँदैन, त्यो कारणले गर्दा अलिकति झुकिने परम्परा छ त्यस्तो हो।
यो त समस्या नै रह्यो।
हजुर, समस्या नै हो यो।
र पछिल्लो पटक प्रतिलिपि अधिकारको कुराहरू पनि गरिराखेको छ होइन, जुन कुराले यहाँहरूलाई अझ यही क्षेत्रमा रहेर काम गर्नको निम्ति सँगै बाँच्न सक्ने त केही सहयोग हुन्थ्यो नि, यसमा के छ अहिले, के भइरहेछ?
हजुर, यसको लागि चाहिँ म के भन्छु भने हजुरको कुरा काटेको जस्तो प्रतिलिपि अधिकार निकालेको छ म्युजिक कम्पनीको लागि अथवा यो कलाकार क्षेत्रको लागि। अब ठुलो ठुलो अब सभासदहरू हुनुहुन्छ अहिले, अब एउटा सङ्गीतको लागि केही गर्छु भनेर पनि जानुभएको छ। तर कस्तो भयो भने प्रतिलिपि अधिकार निकाल्नु भयो, प्रतिलिपि अधिकार अब पाउँदैन भनेर निकाल्नु भयो, सबै सिडी पसल क्यासेटहरूमा सबै अब सिडी कपी गर्ने ठाउँमा, क्यासेट कपी गर्ने ठाउँमा, मोबाइल सेन्टरहरूमा बन्द गरिदिनु भयो। बन्द त गरिदिनु भयो, तर यसलाई निकाल्ने कुन माध्यम त, श्रोताले सुन्ने कुन माध्यम त? जस्तै अब अहिले आएर श्रोताहरूले चाहिँ श्रोताहरूलाई त हाम्रो गीतहरू त चाहिन्छ, यसले कुन गीत निकाल्यो त्यो त थाहा हुनुपर्छ। रेडियोमा बजिने श्रोताहरूले सुन्ने माध्यम के त? अब सिडीको व्यवस्थापन हुन्छ, सिडी पनि हुन्छ, कतिपय ठाउँमा सिडी पुगेको हुँदैन, कतिपय ठाउँमा के हुँदैन। त्योभन्दा पनि एउटा सिस्टम चाहिँ छैन, उहाँहरूले नियम त लगाउनु भयो, सिस्टम छैन। जस्तै हाम्रो गीतहरू रेडियोमा बजिरहेको सुनिरहेको छ, तपाईँ गीत कहाँबाट कसरी सुन्ने भने गाउँघरहरूमा त पुग्दैन, सिडी क्यासेटको जमाना पनि हुँदैन, उनीहरूलाई त कुनै माध्यम मान्छेको माध्यमबाट सुन्नुपर्ने हुन्छ। तर त्यो गर्न त गरेको राम्रो हो, एकदमै राम्रो पक्ष हो, तर त्यसलाई व्यवस्थित छैन, खालि बन्द मात्रै गरेको छ। तर कसरी चाहिँ त्यसलाई श्रोता समक्ष चाहिँ हाम्रो गीतहरू कसरी पुग्छ त भन्ने कुराहरूमा चाहिँ अलिकति ध्यान नदिएको अवस्था छ।
व्यवस्थित चाहिँ कसरी बनाउन सकिन्छ?
व्यवस्थित जस्तै अब व्यवस्थितको कुरा गर्नु पर्दाखेरि व्यवस्थित भन्नाले अब जस्तै हाम्रो सिडीहरू हुन्छ, क्यासेटहरू हुन्छ, म्युजिक कम्पनीसँग लिङ्क गरेर चाहिँ तिनीहरूलाई चाहिँ जस्तै अब चल्नको लागि म्युजिक कम्पनी अब म्युजिक कपी गर्नको लागि पनि त्यो अब सरकारी स्वीकृति लिएर एउटा पेपर जस्तो बनाएर चाहिँ नि अब गीत गायकसँग लिङ्क गरेर तपाईँहरूले यो यति रेटमा यस्तोमा एग्रिमेन्ट गरेर तपाईँले लिन सक्नुहुन्छ भन्ने किसिमको कुराहरू आयो भने चाहिँ व्यवस्थित हुन्छ जस्तो लाग्छ मलाई।
यी यावत समस्याहरू त छँदैछ।
हजुर
हामीले भन्नुपर्दा बाँच्न सक्ने आधार पनि छैन गीत नै गाएर।
हजुर हजुर।
यदि यस्तै भयो भने लोकगीतले निरन्तरता पाइएला, गीत सङ्गीतले निरन्तरता पाइएला, के देख्नुहुन्छ?
गीत सङ्गीतले निरन्तरता पाउने क्रम एकदमै कम्ती छ यो स्थिति भयो भने। कस्तो भने अब हामी विदेशमै गएर विदेशकै प्रोग्राम हेरेर त सकिन्न, किनकि नयाँ कलाकारहरूलाई त कसैले चिनेको हुँदैन। विदेशको प्रोग्राम गरेर विदेशमा गएर ल मेरो यो चाहिँ गर्छु, व्यावसायिक रूपमा चाहिँ म अगाडि बढ्छु भन्दा पनि भएन, किनकि नेपालीपन नेपाली गीत भएर नेपाली गीत निकालिसके पछाडि लोकगीत भनेको त अझ हाम्रो मौलिक संस्कृति, हाम्रो नेपाली मौलिक संस्कृतिको गीत हो। त्यस कारणले गर्दाखेरि त्यसलाई फोकस गर्नको लागि चाहिँ यहीँ बसेर केही गर्नुपर्छ भन्ने एउटा धारणा हो, एउटा मान्यता हो। तर यस्तै कम्पिटिसन हुँदै गएर यस्तै एउटा सिस्टमेटिक तरिका चाहिँ सरकारले निकालेन भने चाहिँ सम्पूर्ण कलाकार चाहिँ एउटा कलाकार भन्दा पनि कला मर्छ, कला मरेपछि कलाकार त मर्ने भयो।
हजुर, यहाँ त एक स्थापित भइसकेको कलाकार हो, नयाँ कलाकारहरूलाई म्युजिक कम्पनीले पनि उनीहरूको गीत नलिदिने र अलि अग्रज कलाकारले पनि नहेरिदिने प्रवृत्ति छ भन्छन्, हामीले सुन्नमा आएको छ। यो कुरालाई स्वीकार्नुहुन्छ?
हजुर, एकदमै स्वीकार्छु म, किनकि मिडियाले एउटा भनौँ न, मिडियामा हामीले मिडिया गर्नुपर्छ गीत निकालिसकेपछि मिडियालेदेखि लिएरबाट कम्पनीलेदेखि लिएरबाट उनीहरूले सोचिराखेका हुँदैनन् भोलि जस्तै कुलेन्द्रजी कहाँबाट आउनुभयो त, पहिला उहाँ कुलेन्द्र भनेर सबैले चिनेका थिए थिएनन्। रामजी खान कहाँबाट आउनुभयो त, रामजी खान भनेर चिनेका थिए थिएनन्। राजु परियार कहाँबाट चिनेका थिएनन्। किनकि अहिले गरेको नयाँ गीतहरू नै भोलि पुरानो भएर कलाकार स्थापित भएर नाम चल्ने हो। तर अहिले त्यो स्थिति छैन र नयाँ कलाकारलाई त्यो किसिमको जस मार चाहिँ पारिराखेको हुन्छ कम्पनीले, अनि अग्रज मान्छेहरूले जस्तै रेकर्डिङ गर्ने ठाउँमा त्यस्तै भइरहेको हुन्छ, ल तेरो स्वर भएन है यस्तो, ल कसरी गर्ने त भनेर उसले एउटा आफूले मनमा एकैचोटि उसले उसको पहिलो प्रयास हो, जब गीत रेकर्ड गर्न पहिलोचोटि गएको छ, पहिलो प्रयासमा कुनै कमी कमजोरी त भइ नै हाल्छ, त्यसलाई सुधार्ने कसरी भनेर भन्दैन कम्पनीले अथवा रेकर्डिङ स्टुडियोले भन्दैन, तर चाहिँ हुँदैन मात्रै भनिदिन्छ। त्यो कारणले गर्दा दुखित भएर हो साँच्चै म यस्तै रहेछ भन्ने। त्यस कारणले गर्दा हाम्रो गाउँमा रामजी खानजी जस्ता, कुलेन्द्र विक जस्ता धेरै नै छन्, त्यस्ता आवाजका धनी धेरै नै छन्। अनि उनीहरू चाहिँ अलिकति पब्लिसिटी भनौँ, बजार व्यवस्थापन, मिडियाले अलिकति सहयोग नगरेको भएर आफूसँग सबै कुरा हुँदाहुँदै पनि पछि पर्ने स्थिति छ।
हजुर, यहाँ चाहिँ स्थापित हुनको लागि कतिको सङ्घर्ष गर्नुभयो त?
स्थापित भनेर मलाई पनि अब भित्री मनदेखि भन्दा राजु विरही भनेर त चिन्नुहुन्छ, भित्री मनदेखि नै भन्नुपर्दा म पनि खासै अब त्यति धेरै स्थापित त भएको छैन जस्तो मलाई लाग्छ, किनकि मैले यसमा गर्नु अझै धेरै बाँकी नै छन्, धेरै कुराहरू बाँकी नै छन्। तर सङ्घर्ष भन्दा पनि अब सुरुवातमा एउटा मिडियाको मान्छेलाई, मिडियाको जो मिडिया बजार व्यवस्थापन गर्ने मान्छेलाई चाहिँ समात्नको लागि अनि त्यस पछाडि बजार व्यवस्थापन गरिदिने व्यक्तिको लागि चाहिँ उनीहरूसँग सम्बन्ध राख्नको लागि चाहिँ सुरुमा एकदमै गाह्रो हुन्छ।
हजुर, धेरै धेरै धन्यवाद, धेरै कुराहरू राख्नुभयो यहाँले। र जाँदा जाँदै अन्त्यमा यो क्षेत्रमा आउन चाहने नयाँ पिँढीलाई के भन्नुहुन्छ, जो यो कार्यक्रम सुनेर बसिरहनु भएको छ उहाँलाई के छ यहाँको सुझाव?
म के सुझाव गर्छु भने तपाईँसँग लय शब्द भनौँ न कुनै पनि गीत सङ्गीतमा लाग्ने एउटा अठोट छ भने त्यो अठोटलाई चाहिँ नि कसैले एउटा भ्रममा पारेर तेरो यस्तो छ उस्तो छ भनेर भ्रममा भ्रामक हल्लाहरू सम्प्रेषण गराएर डाउन गर्ने मान्छेको प्रवृत्ति हुन्छ, त्यतातिर लाग्नु हुँदैन। आफू निरन्तर रूपमा सबै कुरालाई चाहिँ अगाडि बढाएर यही क्षेत्रमा लाग्छु भनेर एकदमै भित्री मनदेखि नै आँटेर अगाडि बढ्नुभयो भने तपाईँ अगाडि एकदमै अगाडि बढ्न सक्नुहुन्छ। र मेन कुरो विश्वासिलो ठाउँमा, विश्वासिलो कम्पनीमा बुझेर गीत रेकर्ड गराउनु होला यदि गराउन चाहनुहुन्छ भने, र व्यवस्थापन सबै कुराहरू एग्रिमेन्टसहित पेपरसहित गराउनु होला। विदाउट पेपर, बिना पेपरको चाहिँ अहिले धेरै कलाकारहरू मारमा परिरहेका छन्, जस्तै सिआरबिटीको पैसा नदिने, सिआरबिटीको पैसा यति रुपियाँ भन्ने ठाउँमा त जस्तै 4 रुपियाँ 5 रुपियाँ भन्ने ठाउँमा 1 रुपियाँ दिने, 1-2 रुपियाँ भन्ने ठाउँमा 50 पैसा दिने, त्यस्तो किसिमको भइरहेको छ। त्यो कारणले गर्दाखेरि एकदमै बुझेर गर्नुहोला। रेकर्डिङ स्टुडियो एउटा छैन, म्युजिक कम्पनी एउटा छैन, बजारमा धेरै नै छन्, एकदमै बुझेर गर्नुहोला, म यही नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। मौका मिले फेरि पनि तपाईँसँग यसरी नै कुराकानी गर्नेछु। अहिलेको लागि छुट्टिन्छौँ।
हस् त, धन्यवाद।
कार्यक्रम सेरोफेरोमा रहेर आज हामीले कुराकानी गर्यौं डान्सर तथा लोक दोहोरी गायक राजु विरहीसँग। उहाँसँग रहेर गरिएको कुराकानी आजको लागि यति नै।
समाचार, विचार अनि विश्लेषण। कार्यक्रम मकवानपुर सेरोफेरो।